नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्रमा विभिन्न खालका समस्याहरू देखा पर्दै गएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेको छ। बजेटमा साना मझौला कृषि ग्रामीण अर्थतन्त्रलाई प्राथमिकता दिने खालको कार्यक्रम ल्याउने सरकारले सङ्केत गरेको छ र साना मझौला उद्योग व्यवसायहरू यति बेला निकै प्रभावित भएको अवस्था छ। अर्थतन्त्र चलायमान बन्न नसकिरहेको अहिलेको कठिन अवस्थामा सरकारले अत्यन्तै गम्भीरतापूर्वक बजेटका कार्यक्रमहरूमा बजेटलाई प्राथमिकता दिएर अगाडि ल्याउनु पर्ने हुन्छ। यति बेला अर्थमन्त्री वर्षमान पुन र अर्थ मन्त्रालय नयाँ बजेटको तयारीमा रहेको छ। यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला पनि सञ्चालन भइरहेको छ। स्वदेशी उद्योग धन्दा, स्वदेशको मौलिक उत्पादनहरूलाई प्रवर्धन गर्न र औद्योगिक व्यापारलाई चाहिँ विस्तार गर्नको लागि यतिखेर नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा भ्रिकुटी मण्डपमा आयोजना भइरहेको औद्योगिक व्यापार मेला, जुन व्यापार मेलाको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको थियो भने र साना मझौला उद्योग धन्दालाई प्रवर्धन गर्ने खालका विषयमा पनि विज्ञहरूले नीति निर्माणमा तहमा रहेका व्यक्तिहरूले व्यक्त गरेको अवस्था छ, प्राथमिकता दिएको अवस्था छ। आज हामी समग्रमा मुलुकको साना मझौला उद्योगको अवस्था, अर्थतन्त्रमा देखिएका समस्याहरू र आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा कुराकानी गर्नु गइरहेका छौँ। हामीसँग यतिखेर नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष सुर्यबहादुर कंडेल हुनुहुन्छ। उहाँ लामो समयदेखि महासङ्घमा र मुलुकको साना मझौला उद्योग व्यापार व्यवसायमा आबद्ध रहँदै आउनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
तपाईँ लामो समयदेखि नेपालको घरेलु तथा साना उद्योग महासङ्घमा आबद्ध रहँदै आउनुभएको छ, यो लामो समय भइसकेको छ। त्यसगरी मुलुकको औद्योगिक क्षेत्र उद्योग व्यापार अर्थतन्त्रमा जोडिँदै आउनुभएको छ। यति बेला सामान्य रूपमा मैले प्रश्न गरेँ, मुलुकको अर्थतन्त्र र मुलुकको उद्योग धन्दाको अवस्था कस्तो छ?
धन्यवाद छ यहाँलाई, अत्यन्तै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यतिखेर वास्तवमा म पनि 2043 सालदेखि नै नेपालमा चाहिँ व्यवसाय गर्नुपर्छ र आफूले गरेको व्यवसायबाट चाहिँ एउटा सस्टेनेबल भएर चाहिँ आफ्नो चाहिँ नि के उद्योग व्यवसाय गरेर नै जीविकोपार्जन गर्नुपर्छ र नेपालको आर्थिक उन्नतिमा पनि टेवा पुग्ने हिसाबले चाहिँ हामीहरू लाग्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यही प्रेरणाबाट म उद्योग व्यवसाय गर्दै आएको हो। यतिखेर नेपालको राजनीतिक कारण हरेक कुरामा चाहिँ तपाईँको एकदम उथलपुथल भइरहेको छ। अझ आर्थिक र व्यवसायको कुरा गर्नु त एकदमै दयनीय अवस्था छ नेपालमा। नेपालमा अहिले तपाईँको चाहिँ नि एउटा त तपाईँको नेपालका उद्योग धन्दा व्यवसायहरू अत्यन्तै धराशायमा गइसकेको छ। कारण के हो भने नेपालका चाहिँ नि युवा शक्तिहरू यहाँ सम्भावना नदेखिसकेपछि अहिले दैनिक हजारौँको सङ्ख्यामा चाहिँ विदेश रोजगारको सिलसिलामा विदेश गएको हामीले देखिरहेका छौँ। यतिखेरै अहिले पनि आज यहाँ तपाईँसँग म बोलिरहँदाखेरि त्यहाँ एयरपोर्टमा वैदेशिक रोजगारको सिलसिलामा नेपालीहरू लाइन लागेर त्यहाँ बसिरहेका छन्। यो दुर्भाग्य हो। यो कारण के हो भनेदेखि हिजोको दिनमा तपाईँको चाहिँ हामीले व्यवसाय सुरु गर्दाखेरि वास्तवमा नेपालका साना व्यवसायिकहरू र ठुलै उद्यमीहरू उद्योगहरू पनि नेपालमा थिए र ती चाहिँ तपाईँको नेपालको चाहिँ व्यावसायिक र आर्थिक उसमा पनि टेवा पुर्याउने हिसाबले सञ्चालन भएका थिए। आज ती सबै धराशायी हुँदै गइसकेको छ। एउटा कुरा नेपाली वस्तुहरू उत्पादन गरिसकेपछि त्यसको बजारीकरणको व्यवस्था यो मुलुक चलाउने गर्नै सकेन। नीतिगत रूपमा जतिसुकै राज्य सञ्चालनकर्ताहरूले ल्याए तापनि त्यो व्यवहारमा लागू भएन। हाम्रो दुईटा छिमेकी नाका खुल्ला छ र हामी कहाँ आवश्यक वस्तुहरू त्यहाँबाट सहजै ढङ्गले नेपालमा आउँछ। नेपाल एउटा सानो देश हो, यहाँ यति सम्भावना पनि छ, तर हाम्रो बजारमा अहिले पनि हामी व्यवसाय गर्नेहरूलाई पनि अचम्म लाग्छ, बजारमा हामीले उत्पादन गरेको वस्तुको बजारीकरणकै के अरे व्यवस्थै भएन र उनीहरूका वस्तुहरू अहिले पनि छरपष्ट रूपमा बजारमा देखिन्छ र हामीले
भनेपछि हाम्रो खुला सिमानाको फाइदा उठाएर छिमेकी मुलुकहरूबाट अथवा विदेशबाट चाहिँ विभिन्न खालका चाहिँ भनौँ न अवैध वस्तुहरू भनौँ, जुन भन्सार नतिरिकन भित्रिरहेको अवस्था छ भन्नुभएको हो।
त्यो एउटा बाटो त्यो पनि रह्यो। र अर्को मैले त्यो अवैध भन्न
जस्तो मैले अवैध भन्न खोजेको कारण के भने जुनको भनौँ कर राजस्व भन्सार नबुझाइकन नतिरिकन मालवस्तु भित्रिरहेको अवस्था छ। अरू कुरा यहाँ जस्तो स्वदेशी उद्योगी व्यवसायीहरू पनि हुनुहुन्छ, जहाँ चाहिँ स्वदेशी उद्योग धन्दाको प्रवर्धन हुन सकिरहेको छैन। जस्तो अहिले भनौँ न विभिन्न खालका चाहिँ लत्ता कपडा अथवा जुत्ता चप्पल अथवा स्वदेशी वस्तुहरूका उद्योगिक व्यवसायले गुनासो गरेका छन् कि विदेशबाट अथवा खुला सिमानाबाट, भारतीय खुला सिमाना होस् अथवा चिनको तिब्बततर्फको खुला सिमाना होस्, जहाँबाट चाहिँ विभिन्न वस्तुहरू भित्रिरहेका छन्, जसले गर्दा स्वदेशी उद्योगलाई अथवा स्वदेशी उत्पादनलाई प्रतिस्पर्धा गर्न गाह्रो भएको छ।
त्यही स्वदेशी, मैले अहिले त्यही भन्न खोजेको, स्वदेशी वस्तुलाई राज्यले प्रोत्साहन दिएन। नेपाल सरकारको नीतिगत नीति, एउटा नीतिमा चाहिँ के छ भने नेपाली वस्तु चाहिँ विदेशीको दाँजोमा 15% महँगो भए तापनि नेपाली वस्तुलाई चाहिँ नि प्राथमिकता दिएर के अरे त्यसको चाहिँ नि उपभोग गर्ने भन्ने नीतिगत कुरामा छ। तर व्यवहारमा देखिन मैले अहिले के भन्न खोजेको भने यो खुल्ला नाकाबाट हामीभन्दा ठुल्ठुला देश, हामी त सानो देश हो, तर हामी कहाँ यति सम्भावना छ यो देश, तपाईँ यसको यहाँको भूगोल, यहाँको हावापानी र यहाँ पाउने कच्चा पदार्थ, तपाईँ यही काठमाडौँबाट चाहिँ एउटा यसलाई सेन्टर पोइन्ट गरेर चाहिँ हिँड्ने हो भने 2 घन्टा तपाईँ गाडीमा गएपछि माथि हिमालसँग जोडिएको जिल्लामा पुगिन्छ, 2 घन्टा तलतिर लाग्ने तराईसँग जोडिएको ठाउँमा पुगिन्छ। यस्तो खालको चाहिँ हिमाल, पहाड, तराई, यहाँ हामी कहाँ हुने कच्चा पदार्थहरू हामी कहाँ के छैन तपाईँको? हामी कहाँ जनसङ्ख्या कति छ? 2.75 करोड हो। यहाँ तपाईँको चाहिँ भान्सामा चाहिने आवश्यक वस्तुका कच्चा पदार्थहरू, तपाईँले हामीले लाउने लुगाका चाहिँ रेसादार धागाका कच्चा पदार्थहरू, हामीलाई स्वास्थ्यलाई चाहिने जडीबुटी औषधि बनाउने कच्चा पदार्थहरू, वन पैदावारमा आधारित हरेक खालका चाहिँ उत्पादन गर्ने कच्चा पदार्थहरू, हरेक खालका कच्चा पदार्थ नेपालमा सम्भावना छ। यति सुन्दर देश, हरेक पर्यटनको हिसाबले चाहिँ यहाँ पर्यटन विकास गर्ने हो भनेदेखि यति पर्यटन यहाँ हेर्ने ठाउँ नेपालमा यति सम्भावना छ। त्यसको लागि राज्यले चाहिँ एउटा नीति बनाउनु पर्यो। पर्यटनको विकास गर्न के को चाहियो? पहिला त देश पिस शान्ति हुनु पर्यो। अर्को तपाईँको त्यहाँ पर्यटनको लागि चाहिँ नि बाटोघाटो, रिसोर्टहरू भए होइन, बिजुलीका व्यवस्थाहरू र मान्छेलाई चाहिँ रेस्पोन्स गर्नु पर्ने एउटा चाहिँ मर्यादा गर्नु पनि अनुशासनका कुराहरू हुनु पर्यो। यी हर कुराहरू चाहिँ गर्ने हो भने आज तपाईँको हाम्रा युवाहरू यो देश छोडेर विदेश जानुपर्छ। कहाँ गएका छन् हाम्रो युवाहरू? त्यहाँ 55 डिग्री तापक्रम त्यस्तो देशमा बाध्य भएर आफ्नो परिवारलाई यहाँ नेपालमा छोडेर अनि त्यहाँ गएर चाहिँ काम गरेर परिवार पाल्नको लागि भने त्यस्तो ठाउँमा गएर बसिरहेका छन्। आज वास्तवमा हामी कहाँ दुई तिनवटा काम गऱ्यो भने राज्यले गऱ्यो भने यो गफ मात्रै गरेर हुँदैन क्या। एउटा तपाईँको टुरिज्मको विकास गर्ने, एउटा अब हाइड्रोको पनि कुरा। अब त हामी कहाँ त सबै हिमालय हिमालले घेरेको छ देश, पानी त हिमालबाट तलतिर आउने हो नि, हिउँबाट पक्रेर आउने हो। हाइड्रो पावरकै यसको चाहिँ विकास गर्ने हो भने त्यसबाट प्रशस्त मात्रामा चाहिँ आर्थिक उन्नतिको काम हुनसक्छ। अर्को तपाईँको जडीबुटी भयो, जडीबुटीलाई यसलाई चाहिँ अहिले हामी कहाँ पनि जडीबुटीहरू कौडीको भाउमा विदेशमा चाहिँ बोरामा कोचेर अहिले पनि प्रशोधन नगरिकन विदेश गइरहेको छ। त्यसलाई त्यसबाट के के बन्छ भन्ने कुरा राज्यले रिसर्च गर्नु पर्दैन। त्यहाँ तपाईँको एउटा 1 किलो चाहिँ कुनै कुनै वस्तुहरू यार्सा गम्मा भन्नु, अरू 5 औँले के के भन्ने चाहिँ 1 किलोको 25-30 लाख रुपियाँमा कच्चा पदार्थ बिक्छ भने त्यसबाट के बन्छ भन्ने कुरा राज्यले रिसर्च गर्नुपर्छ कि पर्दैन?
राज्यले यस्ता वस्तुहरूमा ध्यान पनि दिएको छैन। यस किसिमका महँगा जडीबुटीहरूको चोरी तस्करी भइरहेको छ, जहाँ राज्यको ध्यान पुग्न सकिरहेको छैन। जस्तो पनि एक धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो, हामी कहाँ प्राकृतिक सम्पदाहरू छ, यति भन्दै गर्दा स्वदेशी वस्तुहरूलाई प्रवर्धन गर्न सकेन भन्दै गर्दा भर्खरै लगानी सम्मेलनको नै आयोजना गरियो, के को लागि लगानी सम्मेलन किन भन्ने प्रश्न पनि उठिरहेको छ। र यहाँहरूले पनि अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा 17औँ यो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला सञ्चालन गरिरहनु भएको छ, होइन? लगानी सम्मेलन, ऊर्जा उत्पादकहरूको सम्मेलन सबै सम्पन्न हुँदै आइरहेको अवस्थामा साना मझौला उद्योगीहरूको यो सम्मेलनबाट पनि के अपेक्षा राख्न सकियो अथवा यसले कस्तो सन्देश दिएको छ त?
हस्, म तपाईँलाई दुईवटा तपाईँको क्वेसन्सको म दुइटै सटिक उत्तर दिन चाहन्छु। पहिलो नम्बर लगानी सम्मेलन। नेपालमा लगानी सम्मेलन चाहिँ अलि बाहिर देखावटी रूपमा 3 चोटि भयो, तर नेपालमा 4 चोटि लगानी सम्मेलन भएको छ, मैले भाग लिएको छु र अस्ति पनि मैले सोल्टी होटलमा भाग लिएँ। लगानी सम्मेलन त्यहाँ 55 देशका मान्छेहरू चाहिँ उपस्थित थिए। उहाँहरू किन आउनुभयो? यो देशमा लगानी गर्दाखेरि के हुन्छ? यहाँ जिरोबाट गर्नुपर्ने ठाउँ हो यो नेपालमा। उनीहरू त सम्पूर्ण देशका मान्छेहरू आएका हुन् कि उनीहरू कहाँ बनाउनु पर्ने कुरा कम छ। अब हामी कहाँ त जिरोबाट बनाउनु पर्छ, सब कुरा बनाउनु पर्छ। उनीहरू यहाँ लगानी गर्न चाहन्छन् होइन। त्यहाँ सोल्टीमा हाम्रा के सरकारका चाहिँ मन्त्री, प्रधानमन्त्री, मन्त्रीहरू सबै उपस्थित हुनुहुन्थ्यो। अनि उहाँहरू के चाहनुहुन्छ भने उहाँहरूले लगानी गरिसकेपछि राज्यले त्यसको सुरक्षा लिनु पर्यो। हरेक कुरामा चाहिँ उहाँहरू लगानी गर्नुहुन्छ, यो देशलाई वास्तवमा बनाइदिनु पनि हुन्छ र आर्थिक आयोजन गरेर उहाँहरू पनि अब लगानी गरेपछि मान्छेले के के खोज्छ भने बेनिफिट खोज्छ। त्यो राज्यले एउटा कुरा चाहिँ राज्यले चाहिँ त्यसको ग्यारेन्टी दिनु पर्यो। अब यहाँ त तपाईँको के छ भनेदेखि 3 महिना सरकार फेरिन्छ, 6 महिना सरकार फेरिन्छ, एउटा आउँछ अनि तपाईँको उसले बनाएको कुरा अर्कोले काटिदिने, अर्को बनाएको अर्को। त्यहीँ पनि तपाईँको अस्ति विदेशीहरूको बिचमा पार्टीका दलका नेताहरू पनि थिए, अनि आफ्नो राजनीतिक कुरा गर्ने हो त त्यहाँ त लगानी सम्मेलन गर्न आउने के लगानी गर्न आउने मान्छेलाई चाहिँ प्रोत्साहन पो गर्ने हो। मैले त्यहाँ नजिकबाट हेरेको थिएँ, केही केही पार्टीका मान्छे त्यस्तो कुरा नि बोले, त्यो बोल्नु हुन्थ्यो कि हुन्थेन आफ्नो ठाउँ थियो। र अर्को तपाईँले अहिले भर्खरै मेला, औद्योगिक मेलाको कुरा गर्नुभयो, यो तर अहिले हामीले भृकुटी मण्डपमा 17औँ श्रृङ्खलाको मेला हामी गर्दैछौँ। नेपालमा हामीले 16 पटकको मेला हामीले गरिसक्यौँ। बिचमा अलिकति डिस्टर्ब भयो, कारण के थियो भने भूकम्प र यो कोभिडले गर्दाखेरि हाम्रो 2-3 वर्ष डिस्टर्ब भयो, नत्र हामी रेगुलर रूपमा चाहिँ वर्षको एकचोटि यो भृकुटी मण्डपमा राष्ट्रिय स्तरमा चाहिँ एउटा मेला गर्छौँ। र अर्को तपाईँको चाहिँ हामी प्रदेशको सातै ठाउँमा पनि यस्ता मेला गर्छौँ र जिल्ला जिल्लामा पनि हामी गर्छौँ। कारण के हो भने हाम्रा लघु घरेलु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू थोरै थोरै हुन्छन् र ती वस्तुहरूलाई चाहिँ एकै ठाउँमा राखेर प्रदर्शन गराउन र त्यहाँ धेरैभन्दा धेरै मान्छेलाई अवलोकन गराउने र नेपालको उद्यमीहरूले दूरदराजका उद्यमीहरूले के के उत्पादन गर्दैछन् भन्ने एउटा पहिचान गराउने र बिक्री र वितरण।
यसपटक औद्योगिक व्यापार मेलामा सरकारबाट अथवा सरकारी निकायहरूबाट कतिको सहयोग नीति निर्माणको तहबाट, कर्मचारी तन्त्रबाट प्राप्त भएको छ
अब यस्तो छ, हामीले 16औँ
भनेको मैले यो प्रश्न किन सकारात्मक रूपमा स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने खालको नीतिगत कुराहरू, बहसहरू कति गर्नुभयो?
अहिले छ, तर 16औँ पटकको मेला गर्दाखेरि हामीलाई झुक्क्याइयो। नेपाल सरकारको स्वयं प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो र अर्थमन्त्री विष्णु पौडेल हुन्थ्यो त्यतिखेर, उहाँले समापन गर्नुभयो। त्यो त्यतिखेर चाहिँ अर्थमन्त्रीले तत्काल यो बजेट अर्थको चाहिँ अलिक क्राइसिस भयो भनेर उहाँले सबै बजेट चाहिँ अर्थ मन्त्रालयमा तान्ने काम गर्नुभयो र हाम्रो एग्रिमेन्ट गरिसके सम्झौता गरे के अरे बजेट पनि तान्ने काम भयो र हामी मेला गरौँ कि नगरौँ भनेर हामीले चाहिँ 16औँ पटकको मेला त्यसरी हामीले चाहिँ उहाँहरूसँग सल्लाह लिँदाखेरि चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीले तपाईँहरू गर्नुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ भन्नुभयो र उहाँहरूले उद्घाटन पनि गर्नुभयो प्रधानमन्त्रीले, त्यो चाहिँ अर्थमन्त्रीले समापन गर्नुभयो, तर हामीलाई त्यो बजेट दिएन र हामी गएको 16औँ श्रृङ्खलाको मेलामा हामी घाटामा रह्यौँ। अहिले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले, जस्तो चाहिँ नेपाल सरकारको उद्योग मन्त्रालयको प्रवर्धन केन्द्र टिपिसी भयो होइन, बागमती प्रदेश उद्योग मन्त्रालयबाट नै हामीलाई सहयोग छ र विभिन्न निकायका स्थानीय निकायका चाहिँ जस्तो नगरपालिका, काठमाडौँ महानगरपालिका, चन्द्रगिरी, यो तपाईँको बुढानीलकण्ठ, टोखा होइन, यहाँ काठमाडौँ जिल्ला र ललितपुर भरतपुरका विभिन्न खालका चाहिँ नगरपालिकाहरूले हामीलाई उहाँहरूले उद्यमी पठाउनु भएको छ, अलिअलि आर्थिक पनि सहयोग गर्नुभएको छ। र अहिले हामीले गरेको भृकुटी मण्डपको यो 17औँ श्रृङ्खलाको मेलामा झन्डै 255वटा स्टल छ र त्यहाँ यो भ्यालीको उपत्यकाको मात्रै होइन, हाम्रा दूरदराजका जिल्लाहरूबाट पनि झन्डै 60-62वटा जिल्लाका उत्पादन हामीले त्यहाँ राखेका छौँ। यसको मेन उद्देश्य हामीले चाहिँ गर्न खोजेको के हो भने त्यो भृकुटी मण्डपको एउटा ठुलो हलमा राखेर त्यहाँ धेरैभन्दा धेरै मान्छेलाई त्यो अवलोकन गराउने र त्यसबाट चाहिँ नि किन्ने र बेच्नेको एउटा अवसर पनि हामीले त्यसबाट दिएका छौँ। तर मेन कुरा के हो भने हामीले यसरी यो घरेलु महासङ्घ मार्फत हाम्रा नेपाली उद्यमीहरूको हकहितका आवाज उठाइरहँदाखेरि नेपालका उद्यमी व्यवसायलाई प्रमुख सरकारबाट लबिङ गरेर चाहिँ सहयोग गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ हाम्रो उद्देश्य के हो भने नेपालका उद्यमीले उत्पादन गरेका वस्तुहरू मात्र मेलामा मात्रै राख्न हामीले बनाएको होइन। हामी त के चाहन्छौँ भने नेपालका हरेक सहरमा, हरेक पसलमा, हरेक गाउँघरका सबै पसलमा नेपाली वस्तुहरू प्रयोग गर्नु पर्यो। नेपालीहरूले हामी कहाँ भएका कच्चा पदार्थहरूबाट उत्पादित वस्तुहरू नेपालीले प्रयोग गर्नु पर्यो र विदेशी सामानलाई चाहिँ नि हामी कहाँ सम्भावना भएको सामानलाई चाहिँ बोर्डरमा रोकिदिनु पर्यो। अब हामी कहाँ सम्भावना नभएका वस्तु त ल्याउनु पर्ने नै हुन्छ, जस्तो नुन हामी कहाँ छैन, डिजेल पेट्रोलहरू नहुन सक्छ,
भनेको सुरक्षा निकायले पनि ध्यान दिइरहेको छैन। खुला सिमाना कारणले गर्दा विभिन्न विदेशी वस्तुहरूको आयात भइरहेको छ, भित्रिरहेको अवस्था छ, जसले गर्दा स्वदेशी वस्तुलाई, उद्योगलाई चाहिँ खासमा चाहिँ सहयोग भएन भन्ने तपाईँको गुनासो छ।
भएन हाम्रो त्यो।
बजेटमा त्यो कार्यक्रम पर्न सकिरहेको छैन। म यहाँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा हामी कुराकानी गरिरहेका छौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष सुर्यबहादुर कँडेलसँग। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा पनि यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब जस्तो यहाँले अहिले भर्खरै पनि औद्योगिक व्यापार मेलाको आयोजना गर्नुभयो होइन, अब चाहिँ आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको छ, अर्थमन्त्री अथवा अर्थ मन्त्रालयको टिम बजेटको तयारीमा छ भन्दै गर्दा साना मझौला उद्योगी व्यवसायहरूको समस्याहरू धेरै छन् भनिहाल्नुभयो। खुला सिमानाबाट भइरहेको मालवस्तुको ओसार प्रसार, आगामी आर्थिक वर्षको बजेटमा एसएमइजलाई प्रवर्धन गर्ने खालको कस्तो नीति, बजेट योजना कार्यक्रममा आउनुपर्छ भन्ने तपाईँहरूको सुझाव छ, अपेक्षा छ?
राम्रो प्रश्न गर्नुभयो सरले। आजभन्दा ठिक एक हप्ता अगाडि अर्थ मन्त्रालयमा नेपालका निजी क्षेत्र र अर्थमन्त्रीकै अध्यक्षतामा निजी क्षेत्रको सुझाव सल्लाह र चाहिँ बुँदागत रूपमा चाहिँ अब आउने 81-82 को बजेटमा समावेश गर्ने चाहिँ बुँदाहरू चाहिँ उहाँले बुँदागत रूपमा माग्नुभएको थियो र त्यहाँ चाहिँ नि अरू निजी क्षेत्रका साथीहरू पनि हुनुहुन्थ्यो र हाम्रो घरेलु महासङ्घको तर्फबाट म र अध्यक्ष स्वयं त्यहाँ गएका थियौँ। हामीले बुँदागत रूपमा नेपालका साना एसएमईहरूलाई चाहिँ नि, साना उद्यमीहरूलाई चाहिँ नि नीतिगत रूपमा चाहिँ यसमा चाहिँ बजेटमा समावेश गरिदिनु पर्यो भनेर हामीले बुँदागत रूपमा चाहिँ त्यहाँ पेस गरेका छौँ। खास गरी लघु घरेलु उद्यमीहरूलाई चाहिने ब्याङ्किङ प्रणाली चाहिँ सहजीकरण र उद्योग प्रवर्धनको लागि चाहिँ उद्यमीहरूलाई तालिमको व्यवस्थाहरू, त्यसपछि नयाँ नयाँ प्रविधिको विकास हुनु पर्यो। अब देशमा त्यो प्रविधि चाहिँ नेपालमा ल्याउँदाखेरि त्यसलाई के अरे कर छुटहरू भए, भन्सार दरका चाहिँ एकदम सहजीकरणताहरू, विभिन्न खालका बुँदाहरू चाहिँ हामीले पेस गरेका छौँ। एउटा तपाईँको चाहिँ नि उद्योग मन्त्रालयले विभिन्न चाहिँ घरेलु यो उद्यमीहरूको नाममा चाहिँ विभिन्न खालका चाहिँ नि नीतिगत कुरामा वार्षिक बजेटमा समावेश गरेका हुन्छन् र कतिपय कुराहरू चाहिँ नि त्यो कार्यान्वयन नभइकन बजेट फिर्ता हुन्छ। अबको दिनमा त्यस्तो खालको चाहिँ नहोस्। जस्तो तपाईँको चाहिँ अन the job training भनेर उनीहरूले चाहिँ अहिले 3-4 करोडको चाहिँ बजेट ल्याएको थियो, यो प्रवर्धन केन्द्रमा थियो, त्यो कामै नगर्ने फिर्ता भयो। त्यस्तो खालको चाहिँ बजेटमा समावेश गरेर हामीहरूलाई चाहिँ देखावटी रूपमा चाहिँ यो छ भनिदिने अनि त्यो कारण कामै के अरे नगरिकन बजेट फेरि पनि अर्थ मन्त्रालयमा फिर्ता हुने हो भने यस्तो खालको बजेट बनाएर काम छैन। त्यसकारण चाहिँ तपाईँहरूले हाम्रो नाममा छुट्याएको बजेट चाहिँ त्यो कार्यान्वयन हुनु पर्यो र उद्योगको विकास हुनु पर्यो। नेपालीहरू उद्योग गर्न चाहन्छन्, नेपालका उद्यमीहरू उत्पादन गरेका वस्तुहरू चाहिँ हामी त्यही काम गरेर बजारीकरणको व्यवस्था राज्यले गरिदियो भने नेपालको आर्थिक के अरे उसमा उन्नतिको लागि पनि राज्यलाई पनि हामी कर तिर्छौँ र हामीले गरेको कामबाट चाहिँ हामी पनि अब सस्टेनेबल हुनु पर्यो भन्ने हाम्रो माग हो र हामीले बुँदागत रूपमा चाहिँ अस्तिको चाहिँ बैठकमा हामीले पेस गरेका छौँ।
यो साना मझौला उद्योगिक व्यवसायले भोगेको समस्या चाहिँ के हो? जस्तो ब्याङ्क वित्तीय संस्थाहरूबाट तपाईँहरूको जुन साना मझौला व्यवसायको पहुँच हुन सक्दैन, होइन, सहुलियत दरमा कर्जा प्राप्त भइरहेको छैन, कृषि उद्यमशीलतामा होस् अथवा ग्रामीण अर्थतन्त्रमा होस्, यहाँ त आफै पनि स्थानीय तहमा काम गरेको अनुभव पनि छ तपाईँसँग।
हजुर, अब यसमा चाहिँ म तपाईँलाई के जानकारी गराउँ भने अब म पनि लामै समय भयो व्यवसाय गरेको, म त सानो व्यवसाय हो होइन। अब यो बिग हाउसका व्यवसायिकहरू उहाँहरू पनि उद्योगको कुरा गर्नुहुन्छ, तर उहाँहरू चाहिँ के गर्नुहुन्छ भने यो ठुल्ठुला ब्याङ्कहरू, अहिले ब्याङ्कको चाहिँ यो विभिन्न खालका चाहिँ घटनाक्रमहरू आइरहेछन् नि, सडकमा चाहिँ अर्बौँ अर्बौँ चाहिँ ब्याङ्क लिएर चाहिँ ठगी गरेर चाहिँ ऋण नतिर्ने चाहिँ अब आन्दोलन गर्ने, केही केही आन्दोलन पनि गर्न थालेका छन्। यो समस्या के हो भने साना व्यवसायले तपाईँ ऋण ब्याङ्कमा लिन गयो भने 10 लाख 15 लाख लिँदाखेरि चाहिँ लिनु पऱ्यो भने हामीले चाहिँ पचासौँ लाखको धितो राख्दाखेरि पनि हामीलाई सहज ढङ्गले चाहिँ ब्याङ्कले विश्वासै गर्दैन। एउटा समस्या चाहिँ के हो भने सानोलाई चाहिँ एकदमै हेप्ने, तपाईँको जहाँ पनि कानुन पनि तपाईँको सानोलाई लाग्ने, ठुलोलाई नलाग्ने, अब ब्याङ्क पनि तपाईँको सानोलाई पत्याउँदै नपत्याउने क्या। वास्तवमा काम गर्ने भने सानोले। नेपालमा यो ठुल्ठुलो उद्योग तपाईँको चाहिँ नि तपाईँलाई थाहा छ नि, नेपालका पहिला भएका ठुल्ठुला उद्योगहरू बाँसबारी छाला जुत्ता भयो, हरिसिद्धि भयो, त्यसपछि कागजका भिरकुटी कागज कारखाना भए, यी हरेक खालका चाहिँ हेटौँडा चाहिँ कपडा उद्योग भयो, त्यहाँ विभिन्न खालका चाहिँ चिनी कारखाना भए, कहाँ छन् ती आज? सबै ताप्ले घारी तपाईँको चाहिँ त्यो बनमाराले चाहिँ घेरेर बसेर सबै खतम बनाएर ढुटो बनाए। अब अहिले त्यो बिग कर्पोरेट ठुल्ठुला चाहिँ उद्यमीहरू चाहिँ के गर्छन् भनेदेखि ब्याङ्कबाट पैसा लिने अनि ट्रेडको व्यापारको काम गर्ने, विदेशबाट सामान ल्याउने, यो सबै बिगार्ने तपाईँको ठुल्ठुला मान्छे व्यवसायीहरूको। मलाई उनीहरूको विरोध त मैले गरेँ होइन। ब्याङ्कबाट लोन लिने, एउटा नाममा लोन लिने, अब अहिले तपाईँको घर जग्गा एकचोटि यहाँ घर जग्गामा पैसा सारा तपाईँ यो तपाईँको नेपालको जमिन र घर त कहाँ होला, अहिले सबै ब्याङ्कको नाममा होला जसलाई चाहिँ मलाई यसरी चाहिँ तपाईँको ठगी गर्ने र तपाईँको चाहिँ नि अनि व्यापार गर्ने, विदेशबाट सामान ल्याउने, साना व्यवसायलाई चाहिँ मिनिमाइज गर्ने र त्यसको चाहिँ के अरे उनीहरूलाई बढ्न नदिने र बजारभरि त्यो छरपष्ट उनीहरूको सामान। तपाईँको हाम्रो कच्चा पदार्थ कहाँ छ अहिले? नेपालमा भएको कच्चा पदार्थ यहाँ प्रविधिको विकास भएको छ यो देशमा। हामीले यस्तै गर्नको लागि यो सरकारलाई हामीले चाहिँ 46 सालमा आन्दोलन गरेर चाहिँ परिवर्तन गरे हो यो मुलुक। आज तपाईँको हो 34-35 वर्ष यो मुलुकले यही खोजा यही हो त युवाहरूले के सबै मान्छे नेता बन्नलाई आन्दोलन गरेका थिए त्यतिखेर? वास्तवमा देशमा शान्ति आउला, एउटा चाहिँ नि राम्रो खालको चाहिँ नि नीति निर्माण होला, राम्रो खालको संविधान आउला र नेपालका युवाहरू नेपालमा जन्मेपछि नेपालमै रोजगार गरेर आफ्नो परिवारसँग चाहिँ ढुक्क रूपसँग चाहिँ दुई छाक खाएर बस्नको लागि आन्दोलन गरे होइन, सबै मान्य र मन्त्री हुनलाई आन्दोलन गरे अरू त्यतिखेर त के परिवर्तन भयो त? आज तपाईँको त्यतिखेर 46 सालमा मिडिया तपाईँहरू जस्तो मिडिया कति थियो, आज मिडिया कति छ तपाईँको? हरेक हात हातमा मोबाइल छ, टिभी छ, दुनियाँ खालका चाहिँ नि डिजिटल माध्यमबाट पनि हामीले हरेक खालका चाहिँ उसबाट हेर्न सकिन्छ। आजको युवाहरू, आजको 15 देखि 20-25 वर्ष युवाहरूले के हेरिरहेछ? त्यो मोबाइल खोल्दाखेरि देशमा के भइरहेछ भनेर हेर्छ उनीहरूले। देश लुट्यो, भ्रष्टाचार गर्यो, लुट्ने को हो भनेपछि ठुल्ठुला पार्टीका नेताहरू, यही हेरिरहेछ। त्यसकारण अब यहाँ जन्मेर यहाँ बस्न नपाउने हो भने अनि तपाईँको चाहिँ नि यो देशको उन्नति युवा शक्तिलाई बाहिर पठाएर कसले गर्छ? यो देशको विकास बुढाहरूले गर्न सक्छ, बुढाले गर्छ, युवा। अनि त्यो देशको विकास, देशमा उद्योग धन्दा कल कारखाना चलाउने मान्छेलाई चाहिँ विदेश पठाएर अनि यो देशको उन्नति हुन्छ? यो राजनीति गर्ने मान्छेले सोच्नुपर्छ कि पर्दैन? अहिले पनि तपाईँको चाहिँ प्रविधिको विकास यहाँ राम्रा अहिलेका टेक्नोलोजी यहाँ नहुँदाखेरि हाम्रा कच्चा पदार्थहरू कौडीको भाउमा बोरामा कोचेर विदेश गएको छ अनि हाम्रो युवा त्यहाँ विदेशमा गएको छ। त्यही युवाले हाम्रै कच्चा पदार्थ उद्योगमा काम गरेर प्रशोधन गराएर अनि डलरमा नेपालमा ल्याउनु पर्छ। हालत यही होइन, हामीले हेरिरहेको छौँ नि।
यो त कति गम्भीर विषय छ। हाम्रो युवाहरू विदेश गएका छन्, त्यही युवाले कमाएको रेमिटेन्सबाट देशको अर्थतन्त्र चलेको छ।
हो।
र अब आगामी आर्थिक वर्षको बजेटमा साना मझौला उद्योगहरू जस्तो स्थानीय तहमा हाम्रा त सबै स्थानीय पालिकाहरूमा विभिन्न खालका साना मझौला उद्योगहरूको सम्भावना छ, अवसर छ, बजार छ। कस्तो खालको चाहिँ बजेट ल्याइदिने हो भने हामीका साना मझौला राहत पाउँछन्, ब्याङ्कबाट सरल रूपमा कर्जा प्राप्त गर्छन्। अहिले उद्योगीहरूको गुनासै छ साना मझौलाको, ब्याङ्कबाट सहज रूपमा कर्जा प्राप्त गर्न सकेन, होइन, लगानी गर्ने अवसर भएन, ठाउँ भएन भन्ने छ नि त।
अब अहिले तपाईँको चाहिँ यो संहिता लागू भइसकेपछि मुलुकमा 753 वटा पालिका छ। 753 पालिकामध्ये झन्डै 276वटा नगरपालिका, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 460वटा गाउँपालिका छ। र ती सबै ठाउँमा चाहिँ अहिले ब्याङ्कको पहुँच पनि छ। काहीँ तपाईँको निजी क्षेत्रका ब्याङ्क भए, काहीँ सरकारी ब्याङ्कका चाहिँ शाखाहरू छन्। र हाम्रो महासङ्घ पनि अहिले झन्डै हामी पालिका लेभल पनि हाम्रो सङ्घ छ। अहिले पालिकासम्म पनि हामी गएका छौँ र हाम्रो केन्द्र, जिल्ला, प्रदेश र सङ्घमा पनि, के पालिकामा पनि 358वटा जति पालिका हाम्रो गठन भइसकेको छ। त हाम्रो कुरो के हो भने यो स्थानीय तहको सरकार, अहिले त 3 तहको सरकार भनिन्छ नि, केन्द्र, प्रदेश र स्थानीय। स्थानीय तहको सरकारसँग हामीले के लबिङ गरिरहेका छौँ भने उहाँहरूले वार्षिक बजेटमा केही पर्सेन्ट, 15-20% चाहिँ उद्यमीहरूको नाममा बजेट, वार्षिक बजेटमा प्रस्तुत गरेको हुन्छ, सिलिङ राखेर। हामी तर त्यसकारण त्यो पैसा चाहिँ मिसयुज नहोस्। त्यहाँ तपाईँको पालिकामा भएका उद्यमीहरूले गर्न खोजेको काममा त्यो बजेट लागू होस्,
भनेको साना मझौला उद्योगिक व्यवसायको लक्षित वर्गमा पुगोस् बजेट, बजेटको दुरुपयोग नहोस्।
त्यसले रोजगार दुरुपयोग नहोस्। त्यसले
अर्थमन्त्रीज्यूलाई के सुझाव छ तपाईँको, गभर्नरज्यूलाई के भन्न चाहनुहुन्छ, सुझाव के छ? यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
होइन, गभर्नरसँग पनि मेरो राम्रै छ। अस्ति त्यो लगानी सम्मेलन पनि उहाँ र मसँगै बसेर गफ गरियो। उहाँ चाहिँ नि त्यो उसमा चाहिँ नि के अरे उहाँ हुँदाखेरि चाहिँ दुईचोटि चाहिँ उहाँले लगानी सम्मेलनको आयोजना गर्नुभयो।
जस्तो मौद्रिक नीति पनि आउँदैछ होइन, बजेट आउँदैछ, जस्तो साना मझौला व्यवसायले सहज रूपमा कर्जा नपाए गुनासो गरेको अवस्था छ।
मौद्रिक नीति होइन, मौद्रिक नीति।
यहाँले भर्खर भन्नुभयो ठुला उद्योगिक व्यवसायहरूको हातमा चाहिँ ब्याङ्कले सहज रूपमा कर्जा दिइरहेको छ। साना मझौला जस्तो अहिले भनौँ न तराईमै समस्या छ, पहाडमै समस्या छ, अथवा मिटर ब्याजको समस्या छ, लघुवित्तको समस्या छ, सहकारीको समस्या छ। के हो त वास्तवमा यो सबै मारमा त साना मझौला उद्योगिक व्यवसायी, चाहे तराई मधेस होस्, चाहे पहाड होस्, चाहे हिमाली क्षेत्र होस्, चाहे सहर बजार होस् न, एसएमएस पनि यो मारमा परेको अवस्था छ नि त।
हजुर, मैले अलिकति यो मौद्रिक नीतिको कुरा ल्याउनु भयो। मौद्रिक नीतिमा चाहिँ नि अब यो यसपल्ट त अब नयाँ अर्थमन्त्री भर्खर आउनु भएको छ होइन, उहाँलाई हामीले हाम्रा कुराहरू चाहिँ समावेश गरेर बुँदागत रूपमा अस्ति हामीले पेस पनि गरेका छौँ। विगतका दिनमा मौद्रिक नीतिमा यो तपाईँको साना व्यवसाय र साना उद्यमीहरूको नाममा एकदमै कागजमा पढ्दाखेरि अत्यन्तै राम्रो सहुलियत दरका कर्जाहरू, महिला उद्यमीलाई सहुलियत दरका चाहिँ बिना धितोका कर्जाहरू, धेरै कुराहरू चाहिँ आए। ओहो, अब हामी चाहिँ अब हाम्रा उद्यमीहरूले चाहिँ सहज ढङ्गले चाहिँ ऋण पनि पाउने भए र काम गर्ने भए भनेको त्यस्तो खालको कर्जा चाहिँ कहाँ गयो तपाईँको भन्ने हो भने यही हाम्रो अहिलेको के अरे गभर्नर साहबसँग एकचोटि हामीले गएको साल 76,000ले लिएको छ यो सहुलियत दरका कर्जा भन्ने चाहिँ उहाँबाट आयो होइन। अब त्यहाँ हामीले हेर्दाखेरि हाम्रा उद्यमीले पाएको 12-15 हजार पनि छैन महिलाहरू, त्यो कसले पायो त त्यो? पछि यसो हेर्दाखेरि त त्यो त पहुँचवाला तपाईँको चाहिँ छ नि त्यही सिंहदरबारभित्र चाहिँ घुमिरहने उहाँहरूकै के अरे चाहिँ महिलाहरूले पो पाएको हामीले देखियो कि हामीले त्यो अनुभव गरियो। त्यस्तो पहुँचवाला अब त्यस्तो हो भने नीतिगत रूपमा चाहिँ मौद्रिक नीतिमा जे जे आए पनि के अर्थ हुन्छ?
पहुँचवालाहरूले मात्रै पाए।
पहुँचवालाहरूले मात्रै लिने हो भने तपाईँको कृषिका अनुदानहरू भए विभिन्न खालका सब्सिडीका कुराहरू आउँछन् नीतिगत रूपमा, ती कुरा पनि तपाईँको अब त्यो सानो तपाईँको चाहिँ घेरावाला किसान एउटा जो माटोमा दलिरहन्छ उसको त्यहाँ जाने पहुँच पनि हुँदैन। अनि त्यहीँ तपाईँको घेरिरहने र उनीहरूको बिहान बेलुकै उनीहरूको चाकरी गर्ने पाउने हो भने जे जे ल्याए पनि के अर्थ भयो? त्यो तल्लो लेभलको जनताले के पाउँछ त कहिले?
कृषि उद्यमशीलताको अवस्था, कृषक किसानहरूको जस्तो अब तरकारीजन्य वस्तुहरू, दुग्धजन्य पदार्थहरू होइन, विभिन्न खालका समस्याहरू, अन्डा फ्याँक्नु परेको छ, दुध फ्याँक्नु परेको छ, तरकारी फ्याँक्नु परेको छ, फलफुल विदेशबाट आयात गर्नु परेको छ।
त्यसकारण त्यो त तपाईँको के छ भने अब मैले अघिदेखि भनेको छु, हाम्रो नेपालमा काम गर्ने भनेर सानो सानो व्यवसायको हुन्। हामीले उत्पादन गरेका वस्तुहरू बजारीकरणको बजारमा लाने पहुँच पनि ढ्याक्का अब टिपका टिप लाने कुरा आउँदैन, कलेक्सन गरेर लाने कुरा आउँछ। अर्को त्योभन्दा पहिले तपाईँको चाहिँ नि उतातिर आएर चाहिँ नि हाम्रो बजारमा आइसकेको हुन्छ। हाम्रो र उनीहरूको चाहिँ रेट दर रेटमा चाहिँ कम्पेयर गर्दाखेरि उनीहरूको सस्तो पनि हुनसक्छ एउटा कुरा। तर नेपालको र त्यहाँको वस्तुमा खानेकुरामा त हाम्रो त एकदम हाइजेनिक हो नि त, यहाँको हावापानी यहाँको चाहिँ भूगोलमा चाहिँ नि उत्पादन भएका वस्तु हो त, त्यो त्यसको दाँजोमा मिल्छ। यो त अत्यन्तै राम्रो चिज हो। सवाल के हो भने जस्तो यो फ्याल्ने कुरा गर्नु पनि यहाँ कहिलेकाहीँ हाम्रो यो चितवनतिर कता कता फ्यालिन्छ नि, किन फ्यालिन्छ भने त्यो फ्याल्नलाई उत्पादन गरे होइन क्या, त्यो उत्पादन गरे किन हो भने आय आर्जनको लागि चाहिँ गरे हो। किसानको बारीमा चाहिँ उत्पादन गर्दाखेरि त्यहाँ लिन जान्छ एउटा व्यापारी लिन जान्छ, त्यहाँ चाहिँ 10-15 रुपियाँ दिन्छ उसले किलोको।
बिचको मान्छे बिचौलिया भनौँ न,
अनि यहाँ तपाईँ कालीमाटीतिर अनि हामीले चाहिँ नि किन्दाखेरि हाम्रो पसलमा किन्नु भने चाहिँ त्यही 10 रुपियाँ कुरो चाहिँ 80 रुपियाँ, यो के हो? यो त्यो किसानले कति पायो? 10 रुपियाँ। 10 रुपियाँले अहिलेको चाहिँ त उसको लगानी उठ्छ। अनि त्यो भएर उसको चाहिँ त्यो उसले फ्याल्नुपर्ने कारण त्यो हो के।
भन्यो किसानको हातमा केही पनि छैन। राज्यले कृषि उत्पादन भनेको छ, आत्मनिर्भर अर्थतन्त्र भनेको छ, कृषि उत्पादन भनेको छ,
अब यो कृषिको कुरा चाहिँ गर्दैनौँ नेपाल। हेर्नुहोस्, हिजो हाम्रा पुर्खाले कृषि पेसामा चाहिँ आबद्ध, त्यो बेला 90-95 वर्ष कृषिमा आबद्ध पनि थिए उहाँहरू होइन। त्यतिखेर चाहिँ वर्षभरि खाएर चाहिँ निकासी गर्नुहुन्थ्यो। अब अहिले तपाईँको त्यतिखेर 90% मान्छे कृषिमा आधारित थिए। अब आज तपाईँको 60मा झरिसकेको छ, 60%मा 60 छ, तर गर्ने मान्छे त युवा जति कोही पनि छैन, उतातिर चलिहाल्यो। अब तपाईँको चाहिँ नि अब बुढाबुढीले गरेर अहिले त 6 महिना पनि खान पुग्दैन भन्ने कुरा आइसक्यो। तपाईँ सारा तपाईँको बजारभरि चामल हेर्नुहोस्, तपाईँको त्यो स्टिमवाला पुरा बाहिरबाट आएको छ। मेन त अब चामलै भइहाल्यो होइन, अरू तरकारी पनि सबै बाहिरको, आलु समेत बाहिरबाट, प्याज बाहिरबाट। अनि के को हाम्रो कृषिको कुरा यहाँ त तपाईँको अब हुँदा हुँदा त मान्छे नआउने भइसक्यो यहाँ। अहिले तपाईँको जन्मदरै कम भइसकेको छ, तपाईँको डाटा खोजेर एकचोटि हेर्नु।
जनसङ्ख्या अत्यन्त घट्दो अवस्थामा छ।
अनि यसो न युवा युवती बाहिर गएपछि अनि के हुन्छ तपाईँको हालत देशको?
अब यो विषयमा त राज्यले सोच्नुपर्ने, नीति निर्माणको तहमा राजनीतिज्ञहरूले सोच्नुपर्ने, उहाँहरू संसदमै सधैँ हानथाप छ, मारामारी छ होइन।
अनि एउटा कुरा तपाईँ जसले जसले जे जे सोचे पनि मेन कुरा के हो भने युवा तपाईँको रोक्नको लागि रोजगार चाहियो। हेर्नुहोस्, मान्छे यहाँ थामिनको लागि उनीहरूलाई काम चाहियो के। त्यहाँ अहिले टुँडिखेलमा काठमाडौँ महानगरपालिकाको मेयरले एउटा तालिम त्यो छ नि, तालिम भनेको छ त्यहाँ तपाईँको निःशुल्क तालिम भनेको छ। हेर्नुहोस् त त्यहाँ मान्छे ओहिरिएको, त्यो तालिम लिएर गर्ने चाहिँ के हो पहिला मलाई बताउनुहोस् न। त्यो गर्ने के? तालिम त लियो बिचरा उसले, अनि कहाँ गएर गर्ने काम चाहिँ के कहाँ गर्ने? त्यो तालिम लिएर फेरि पनि ऊ पनि विदेश जाने त होला नि, अरू त के हुनसक्छ? त्यसकारण त्यो तपाईँको चाहिँ मान्छे थाम्ने चाहिँ वातावरण राज्यले गर्नु पऱ्यो क्या। यहाँ प्रविधिको विकास, उद्योग चाहियो, मेन उद्योग चाहियो। र हाम्रो देशमा विदेशबाट चाहिँ हामी कहाँ सम्भावना भएको वस्तु नाका रोक्नु पऱ्यो र उत्पादन भएका वस्तु नेपालीले प्रयोग गरिदिनु पऱ्यो। त्यो भयो भने चाहिँ तपाईँको अनि हुन्छ काम, नत्र भने।
अत्यन्त राम्रोसँग तपाईँले अहिले देशले भोगिरहेको समस्या, युवाले भोगिरहेको रोजगारी छैन, काम छैन, मानिसहरू बाहिर जान बाध्य छन्। अन्तमा यो कार्यक्रममा के भन्न चाहनुहुन्छ?
अनि यो तपाईँले मलाई पहिला पनि बोलाउनु भयो, अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो न्यूज 24, यसले चाहिँ हाम्रा कुराहरू, हामी उद्यम व्यवसायको कुराहरू चाहिँ तपाईँले समेटेर यसलाई चाहिँ प्रवाह गरिदिनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज तपाईँले बोलाएर मलाई हाम्रो मेलाको बारेमा र राज्यको अहिले राज्यले गरेको गतिविधि र हाम्रा उद्यमीहरूको बारेमा के कस्तो छ भन्ने कुरा बुझिदिनु भयो। यसको लागि मेरो तर्फबाट र महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँले के आक्रोश पनि राख्नुभयो, गुनासो पनि राख्नुभयो आज?
आक्रोश छैन, यो तपाईँको हरेक नेपालीको नेपालीको चाहिँ दिमागमा चल्ने कुराहरू मैले बोलेको। अहिले मेरो आक्रोश केही पनि होइन। आक्रोश त मैले पोखेर के हुनसक्छ? जसले मुलुक चलाउने मान्छेलाई नै तपाईँको यो विषयमा चासै छैन भने मेरो आक्रोशले केही हुनेवाला छैन। तर मैले जे देशमा अहिले भएको छ नि घटनाक्रम, यसरी तपाईँको नेपालका नागरिकहरू चाहिँ यसरी युवा जति चाहिँ विदेश पलायन भयो भने यो मुलुकको चाहिँ हालत के हुन्छ, मलाई त्यसमा चाहिँ चिन्ता छ।
हस्, यो चिन्ता आम नेपालीको चिन्ता यहाँनिर चाहिँ पोख्नुभयो। निश्चित रूपमा आज महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, नमस्कार।
दर्शकवृन्द, निश्चित रूपमा आज मुलुकले युवा पलायनको ठुलो समस्या भोगिरहेको छ। देशका युवा जनशक्ति बाहिर जान, रोजगारीको लागि जान बाध्य छन्, तर राज्य चिन्तित छैन। साना मझौला उद्योग धन्दाहरू बन्द हुँदै गइरहेको छ। कृषि उत्पादन घट्दो अवस्थामा छ र आज स्वदेशी उद्योगहरू उत्पादनहरू खस्कँदो अवस्थामा छ र विदेशबाट खुलाआम रूपमा वस्तुहरू आयात भइरहेका छन् भन्ने चिन्ता चासो व्यक्त गर्नुभयो। आज हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष सुर्यबहादुर कंडेल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।